मेरो ज्यान यही पार्टीमा मरोस्, घण्टीको झण्डा ओढेर मर्न पाऊँ बास।
रविजी, तपाईँ र बालेनजीको हस्ताक्षरले यो देशलाई एकछिन झकझोर दिएको छ के। अस्ति 24 गते भागे हेलिकप्टरमा, भदौ 24 गते भागे हेलिकप्टरमा बालेनजी र तपाईँको सिग्नेचरले भाग्ने बाटो फेरि बन्द भएको छ। त्यसको हिस्सा हुन हामी आइपुग्यौँ। जेएनजी विद्रोह, घुस नखाऊ भन्न नपाउने हामी, अरब अरबको करोड करोडको कुटी नबनाऊ हामी भन्न नपाउने, गोली ठोकिदिने, अझ निर्दोष अरे, सबभन्दा राम्रो ज्ञानी मै अरे, सर्वज्ञानी। त्यसकारण जेएनजी विद्रोहले उठाएका जायज न्यायिक एजेन्डाहरूलाई पुरा गर्ने काम तपाईँ हाम्रो हो, राष्ट्रिय स्वतन्त्र पार्टीको हो। रातारात सामाजिक सञ्जाल बन्द गरिदिने, फेरि पनि गल्ती गरिरहेको छैन भन्ने कस्तो शासकहरू जन्मायौँ हामी। 64मा एउटा पार्टीलाई भोट दियो, चुनाव जितेको 4 महिनापछि त आजदेखि मेरो पार्टीमा नआइज भन्छ। किन? हामी दुईजना सांसद छौँ, एउटा सरकार बन्यो अर्को सांसद मन्त्री बन्छ, अर्को सरकार बन्यो अर्को मन्त्री बन्छ। त हाम्रो पार्टीमा रहेछ भने हामीलाई मन्त्री बन्न दिँदैनस्। 70 सालमा अर्को पार्टीलाई सहयोग गर्यो, हामीलाई जेल पठाएर ऊ काङ्ग्रेस छिर्यो। 74को चुनाव जेलबाटै लड्यौँ, जेलबाट ननिस्किनै पार्टी टुक्रा टुक्रा भएर 79को चुनावमा ल सब चिज तय हो सब। सुरेनजीले भनिहाल्नुभयो, चितवन आइसकेपछि ढकेलिए हामीलाई। हो, आज तपाईँहरूसँग एकता गरिराख्दाखेरि, तपाईँहरूको पार्टीमा हामी समाहित भइराख्दाखेरि हामीलाई क्वेसन छ, कतिवटा पार्टी चेन्ज गरिस्। हो, न्याय नपाउँदासम्म हामी राजनैतिक सङ्गठनहरू, राजनैतिक नेतृत्वहरू, राजनीतिक गार्जेन हामी खोज्दैछौँ। राजनीतिक नेतृत्व मात्र होइन, यो देशले नेतृत्व पाएन, गार्जेन पाएन। विश्वस्त छौँ, विश्वस्त, आत्मैदेखि विश्वस्त भएर आएका छौँ, घन्टी हल्लाइसक्यौँ। अन्तमा दुईटा कुरा भन्छु। सुदूरपश्चिमको साथीहरू, तपाईँहरूको टिकट खोज्न हामी आएका छैनौँ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, रूपन्देही, नवलपरासी, चितवन, बाह्र, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, उदयपुर, सुनसरी, मोरङमा केही क्षेत्रमा थारू बाहुल्य क्षेत्र छ। तपाईँहरू टिकट लिनुहोस्, जिताउन आएका छौँ। यो पार्टीले लक्ष्मण थारू त टिकट नले मान्छेले जिताउन हिँड भन्यो भने म तयार छु। आज पार्टी प्रवेश गर्यो, पार्टी राजनीतिमा लाग्यो, संसद बन्न हतार, संसद भइसकेपछि मन्त्री बन्न हतार, मन्त्री हुने बित्तिकै नयाँ गाडी नयाँ घर बनाउन हतार। त्यो रेसमा हामी छैनौँ, त्यो रेस त्यागिरहेका छौँ। अन्तिमको एउटा कुरा, अन्तिमको दोस्रो कुरा, यो देश साँच्चै ध्वस्त भइसक्यो, सबै क्षेत्रमा ध्वस्त ध्वस्त देख्छौँ हामी, बिग्रेको देख्छौँ। यो देश बनाउने दस्तावेजमा लेखेर होइन, देश खण्डहर बन्दैछ, जमिन बाँझो छ, सात समुद्र पारीबाट ल्याएर केमिकल हाम्रो जमिनमा खन्याउँदैछन्। कृषि मन्त्रालयका सचिवहरू भन्छन्, हाकिमहरू, हामी ल्यायौँ नि, गजबको यो देश छ, छलफल गरौँ, हामी तपाईँहरूसँगै छलफल गर्न तयार छौँ, देश कसरी बनाउने। अन्तमा समानुपातिक लिस्ट तपाईँहरूले बुझाउँदा म व्यक्तिगत व्यक्तिगत फोन गरेर तपाईँहरूको घरमा तपाईँहरूको अफिस जान सक्थेँ, तर सायद जिम्मेवार साथीहरू यहाँ हुनुहुन्छ, सबै नेताहरूको बिचमै भन्छु, थारू क्लस्टरबाट, त्यो पनि थारूहरूको महिला क्लस्टर, जतिजनाको समानुपातिक नाम लिस्ट दिनुभएको छ, अलिकति जति सकिन्छ त्यसमा तपाईँहरूको आफ्नो साङ्गठनिक मर्यादाहरू कायम रहने गरी कानुनी र संवैधानिक त्यो दायराभित्रबाट कति मिलाउन सकिन्छ, थारू क्लस्टरको महिला कोटा, अर्को चुनाव चिन्ह फेर्ने गरी, अर्को सभापति फेर्ने गरी, अर्को सङ्गठनको नाम फेर्ने गरी हामी तपाईँहरूसँग समायोजनमा आएका छैनौँ। मर्ते दम तक तपाईँहरूसँग राजनीति गर्ने भनेर आएका छौँ, सहकार्य गर्ने भनेर आएका छौँ। धन्यवाद, स्वागत गर्नुभयो, न्यानो सत्कार दिनुभयो, यो निरन्तर रहने र हाम्रो तर्फबाट पनि तपाईँहरूलाई परेको खण्डमा सबै चिज समर्पित गर्ने हिसाबले तपाईँहरू समक्ष आएका छौँ।
म भुइँ मान्छे हो, मलाई यो देशले चिन्दैन। मैले तपाईँहरूसँग हार्दिकता गरेर भन्छु, अब मलाई यो देशले चिन्छ। मैले एउटै मात्रै शब्द भने, जेलभित्र उहाँको कुराकानीमा 1.5 घन्टासम्म त लामो गफ भयो होला त, मैले एउटै मात्रै भनेको थिएँ। हिजो जसको नाम लिन्थेँ म त्यसको नामको ठाउँमा म तपाईँको नाम लिन्छु। हिजो जुन चिन्हको कुरा गर्थेँ मैले, त्यो चिन्हको ठाउँमा म घन्टीको कुरा गर्छु। त्योदेखि बाहेक हिजो फिल्डमा गाउँ बस्तीहरूमा माग र मुद्दाका मैले जुन कुरा गर्थेँ त्यो कुरा मैले बोल्न पाउनुपर्छ। मलाई कति सरल शब्दमा उहाँले जवाफ दिनुभएको छ, बाबु उठेको कुरा, उहाँले भनेको शब्द दोहोऱ्याएँ मैले, उठेको कुरा समाधान हुन्छ भन्नुहोस्, ढुक्क भएर भन्नुहोस्। त्यही भएर म हिजो ढकियामा भोट हाल्ने झन्डै 3 लाख मतदातासँग आजको यस मञ्चबाट मेरो अनुरोध छ, हामीले मुद्दा छोडेर गएका छैनौँ। हामी ढकियामा भएका फुलहरू गुच्चा जस्तै पोखिएर चारैतिर छरिएर गएका छैनौँ। माग मुद्दा सहित, एजेन्डा सहित जे विश्वास तपाईँहरूले मलाई हिजो गर्नुभएको थियो त्यो विश्वास मेरो अनुरोध छ, अब रवि बाबुलाई गर्नुहोस्। तपाईँका माग पुरा हुन्छन्। मैले अब यो विषयमा, जेलको विषयमा दुईटा कुरा मात्रै राख्छु। 72 साल भदौ 7 गते टिकापुरकोमा घटेको घटना होइन रवि बाबु, घटना होइन, त्यो आन्दोलन हो, त्यो आन्दोलन हो। उहाँले भन्नुभएको छ, सहर्ष स्वीकार छ, यसलाई लैजाने। अरू कुरा मैले गरिनँ। 9 बुँदे सहमतिले आफै बोल्छ, सहमतिमा हस्ताक्षर गरेर मात्रै हामी आएका छौँ। मैले यो बिचमा एउटै शब्द मात्रै भन्छु, अब यस्तो शब्द भन्दाखेरि तपाईँहरूलाई पिर नपरोस्। तपाईँहरूको सङ्गठन सहरमा, ठुला ठुला सहरहरूमा अत्यधिक थियो।
तर सुदूरका गाउँ बस्तीहरूमा तपाईँको सङ्गठन बनेको थिएन, छैन। हामी अब दावाका साथ भन्छौँ, अब सुदूरका गाउँहरूमा पनि घन्टी बज्छ, अरू दल र पार्टीका घन्टा बज्छन्। रवि बाबु, मेरो एउटा स्वभाव छ, म स्वभाव छ, जो मलाई चित्त बुझ्दैन, जो मलाई अन्याय भयो यो भन्ने लाग्छ, त्यो मैले आम मासमा राख्ने गर्छु। तपाईँलाई मैले यो र राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना होइन, यो सिर्जना हो। यस्ता सुझावहरूले तपाईँलाई सशक्त बनाउँछ। लक्ष्मणजीले अलि थोरै राख्नुभयो भन्ने लाग्यो मलाई। समानुपातिक थारू क्लस्टरको अन्याय भएको छ, म यति राख्छु, अन्याय भएको छ। ग्रासरुटबाट त जान लागेको पार्टीमा पनि त यो अन्याय हुँदो रहेछ। म माथि भयङ्कर थिचोमिचो छ, प्लिज यसलाई सच्याइदिनु। फेरि सन्देश जान्छ, ढकिया घन्टीमा पसेपछि न्याय भयो। यो हामीलाई पनि जस दिनु न, के हुन्छ त, बिग्रने के? अहिले हामी तपाईँलाई बलियो बनाउन एउटै शब्द भन्छु, रविजीका रासोपाले लिएका लक्ष्य उद्देश्य आकाङ्क्षालाई सशक्त ढङ्गले लागू गराउन हामीले रासोपामा घन्टी बजाउन जान पर्छ भनेर म जेल गएको भेट्न। एउटा कुराभरि राखेँ, हिजो पनि एउटालाई जेलमा बाट रिहा गराउनै गएको, मैले एउटा शब्दभरि भनेको थिएँ, यहाँ छुट्याउन्न त्यो पनि। अब म तपाईँलाई पनि म त्यो पात्र बन्न चाहन्छु। अन्यायमा जेलमा परेका साथीलाई अब मेरो काम नक्खु जेल धाउने हो, धाउने। तर दुर्भाग्य मेरो चाहिँ उहाँको सौभाग्य, न्यायमूर्तिहरूलाई धन्यवाद छ, विभेद भएको छ, हुन्छ। दुई चार दिनमा रिहा भइहाल्नुभयो, म कङ्ग्रेमा परेँ। अर्कोचोटि मैले भेट्न पाएन जेलमा, तर म खुसी छु। बाबुभन्दा नरिसाउनु होला, म यति अनुरोध गर्न चाहन्छु। म एकचोटि मेरा हिजो ढकियामा भोट हाल्ने, एकचोटि हेर्नु न, ढकिया घन्टीलाई यस्तो गराउनुहोस् त ढकिया हुन्छ क्या। त्यो घन्टीलाई, ए सरी, त्यो ढकियालाई यस्तो गराउनुहोस् त त्यो घन्टी हुन्छ क्या। हामीले ढकियालाई यस्तो गराएर आएका छौँ, बस त्यति मात्रै। नागरिकका साथीहरू यहाँ जति उभिनु भएको छ ताली फटाएर एकचोटि उठिदिनुहोस् त हलमा, जहाँ उभिनु भएको छ। म फेरि मलाई साथीहरूले भनिराख्नु भएको छ, हामीले धेरै पटक जीवनमा धोका खायौँ, अहिले तपाईँको पहल कदमीमा जाँदै गर्दा फेरि धोका हुन्छ कि, धोका नदिनु होला। रवि बाबु, म फेरि त्यो रासोपाको नेतृत्व पङ्क्ति वाग्ली सरदेखि सबै सरहरूसँग मेरो अनुरोध छ, हामी असाध्यै इमान्दार छौँ। इमान्दार हुनुको अर्थ यो होइन कि तपाईँले फेरि पनि हामीलाई धोका दिनुहोस्, धोका नदिनु होला। हामी विश्वासका साथ अघि बढ्छौँ। एउटा कुरा यो राख्छु, म थोरै ढस्केको पहिलो गाँसमै ढुङ्गा लागेको कुरा पनि म राख्छु। म त यस्तै हो मान्छे, म जे मन पर्दैन। नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व, यसलाई राम्रो गरी ध्यान दिइदिनुहोस् त। हामीले पार्टी भनेका छौँ, नागरिक उन्मुक्ति पार्टी भनेका छौँ कि के भनेका छौँ? पूर्व नेतृत्व, पार्टी होइन आएको, पूर्व नेतृत्व आएको छौँ। म वरिष्ठ हो, वरिष्ठ केन्द्रीय कोषाध्यक्ष हो उहाँ, उपाध्यक्ष हो उहाँ, महासचिव हो उहाँ। कति जिल्ला अध्यक्ष यहीँ हुनुहुन्छ, मैले भने 22वटा जिल्ला छ। तर यो ब्यानर बनाउन अलि मैले निधारमा गाँठो पार्नु पर्यो रवि बाबु, यस्तो किन? पत्रकार मित्रहरूसँग मेरो अनुरोध छ, त्यो अगाडि सुरुमा टाँगेको त्यो ब्यानर अब मैले अनुरोध गर्ने हो, गर्ने नगर्ने तपाईँले हो, त्यो नदेखाइदिनु होला, यो देखाइदिनु होला। अर्को कुरा, मलाई ग्रासरुटबाट आएको प्रेसरको कुरा गर्छु अब म एउटा। तँलाई के हो, तँलाई के हो, तँ कहाँ हो, तँ कहाँ हो, यस्तो छ क्या। अनि तेरा तँसँग गएका यत्रो हुललाई के हो? मैले एउटै जवाफ दिने गरेको छ। मैले यति ठुला च्याउ जस्तै उम्रेका पार्टीहरूको बगालभित्रबाट मैले रोजेको दल रासोपा हो, त्यहाँ जान पर्छ यो सोचेर आएको हुनाले मान्यज्यूहरूका अनुहार देख्छु म, 21 जनाका पार्टीभित्रका विद्वत वर्गको अनुहार देख्छु म, त्यहाँ अन्याय हुन्न, ढुक्क हुनुहोला, मलाई केही चाहिँदैन, तपाईँहरूलाई स्थापित गर्छु। मसँग त के भविष्य छ र, डुब्न लागेको काम, 70 वर्षभन्दा बढी भइसकेँ, कति बाँच्छु। त्यसैले ढुक्क हुनुहोस्, म तपाईँहरूलाई स्थापित गर्छु। मैले फेरि पनि भने, जतिले मलाई बुवा भन्नुहुन्छ तपाईँ ढुक्क हुनुहोस्, म बुवाको भूमिका निर्वाह गर्छु। र पार्टीले मैले यति भनिरहँदा अब हामीलाई पार्टीले अन्याय गर्दैन, त्यसैले मेरो कुनै माग छैन मेरा साथीहरूलाई। तर यति जोडका साथ भन्छु, हामी व्यक्ति आएका छैनौँ। गम्भीर रूपमा मेरो शब्दलाई ध्यान दिनुहोस्, हामी व्यक्ति आएका छैनौँ। हामी माग गर्नका लागि समानुपातिक र प्रत्यक्षमा टिकटको बार्गेनिङ गर्नका लागि टाउको मात्रै भएको पार्टी होइनौँ। ध्यान दिनुहोला। हामी 16वटा सांसद छन्, 4वटा पालिकामा 99 जना स्थानीय प्रतिनिधि छन्, 22वटा जिल्लामा सङ्गठन छ। म थोरै छोट्याउँछु, अलि अनुरोध पनि गर्छु, दुई तिनवटा कुरा अझै राख्न बाँकी छ। त्यही भएर एउटा शब्द लास्टमा दोहोऱ्याएँ जो गम्भीर छ, अक्षरश पालना होस् हाम्रो सम्झौता, अक्षरश पालना होस्। लक्ष्मणजीको शब्द फेरि सापटी लिएँ, हामीलाई अब मेरो ज्यान यही पार्टीमा मरोस्, घन्टीको झन्डा ओढेर मर्न पाऊँ बास। थारूले पहिचान चाहेको छ, थारूले पहिचान चाहेको छ। म जातको कुरा गर्दैन, मैले कहिले पनि यो भनेन थारू, मगर, रिम्बू, लाई, राई, शेर्पा, नेवार, रवि बाबु, यो जात होइन, यो जात होइन, यो नेसनालिटी हो, यो देशको, यो देशको राष्ट्रियता हो। यो सिङ्गो थारू क्लस्टर मैले जोडे फेरि 2063 सालदेखि उठेको थरुहट थरुवान आन्दोलन सिङ्गो इतिहास तपाईसँग जोडिएको छ। यो यति राख्छु। अनि मलाई भन्ने गर्नुहुन्छ यो थारू भूमिपुत्र हो, भूमिपुत्र। हिजो मच्छरसँग, सर्प र बिच्छीसँग जुधेर यहाँ उपस्थित थारू समुदायका पिता पुर्खाले यहाँका जङ्गल फाँडेर यो धरती बनाएका हुन्। यो धरती हराभरा भएको हो। त्यही भएर थारू जातिको सम्बन्ध रवि बाबु जमिनसँग छ, जमिनसँग छ। दशौं वर्षदेखि, 20औं वर्षदेखि, 50औं वर्षदेखि जमिनमा पसिना बगाएको छ, बगाएको छ, बगाएको छ, तर कहिले पनि मर्ने बेला भइसक्यो, रातो पूर्जा पाएको छैन रवि बाबु, रातो पूर्जा पाएको छैन। यो देशको भूमि आयोग हिजोका ती भोखा दलका कार्यकर्ता पाल्ने थलो बन्यो। तपाईसँग भूमि सम्बन्धी विज्ञहरूको टोली छ, राख्नुहोस्। तिनलाई धेरैजना चाहिँदैन, 3जना 2 महिना खट्यो भने सबैले लाल पूर्जा पाउँछन्। लाल पूर्जा दिने व्यवस्था मिलाइदिनु होला। थारूले तपाईँलाई साँच्चैको रवि मान्नेछन्, साँच्चैको रवि। कसैको नाम धनीराम भएर हुन्छ र भने मान्छे छ कङ्गाल अनि नाम चाहिँ धनीराम। अब के गर्ने? थारूले तपाईँलाई साँच्चैकी रवि बनाउन चाहँदैछ, यति चाहेको छ उसले। भूमि सम्बन्धी समस्या कहाँ छ हामी भन्छौँ तपाईँलाई, हामी भन्छौँ। मैले सबै देखेको छु, कलकत्तादेखि झापासम्म सबै पुगेको छु। म त्यसको व्याख्या गरिन समय दिनुभएको छैन, नत्र म दुई चारवटा उदाहरण दिइदिन्थेँ, पछि दिउँला। अब म तपाईँलाई एउटा कुरा भन्छु, तराईको हली थारू हो। हलो, मैले अपशब्द बोले आएन, नडराउनु होला। साँच्चीको हलो जोत्नेलाई हामी हली भन्छौँ, हली जसले खेत जोत्छ। साँच्चीको हली र पहाडको हली दलित हो। दुईटा हलीलाई जोड दिनुहोस् प्लिज रवि बाबु। पहाडको हली दलित, तराईको हली थारू, दुईटालाई जोड्नुहोस्। तपाईँ के हो के हो के 138 सिट ल्याउनेमा डराइराख्नु भएको छ। यति जोड्नुहोस्, कति हो कति, जति हो सबै। अब छोट्याउँछु, आत्तिनु भएको छ, मैले बुझेँ। अब एउटा मात्रै कुरा छ, हामी भ्रष्टाचार मुक्त चाहिरहेछौँ। मैले देखेको भ्रष्टाचारको जड चुनाव हो, चुनाव हो। एउटा वडाध्यक्ष हुन, चुनाव लड्न 1 करोडभन्दा कमले पुग्नेवाला छैन। अब यो चुनावमा तपाईँले अब गर्नै पर्छ, अहिले गर्नुहोस्। आफ्ना कार्यकर्तालाई निर्देशन दिनुहोस्, म आजदेखि तपाईँको कार्यकर्ता हुँ, अच्छा रसा पालना गर्छु। अब मोटरसाइकल र गाडीका लाइन पेट्रोल पम्पमा होइन, होइन। साँझ त्यो मोटरसाइकल फिर्ता आएर भट्टीमा होइन, भट्टीमा होइन, आफ्ना आफ्ना ओडामा सङ्गठन विस्तारमा कार्यकर्तालाई लाग्न भन्नुहोस्। एक पैसा खर्च नगरिकन रविले रासपाले आफ्ना उम्मेद्वारलाई जितायो। यो इतिहास रच्ने समय अहिले आयो, अहिले आयो, आजै आयो। मैले थोरै धृष्टता गरेँ, अलिकति समय मिचेँ, यसो हेर्छु सबैले गाँठो पार्नु भएको छ, त्यही भएर म मेरा कुरा धैर्यतापूर्वक सुनिदिनु भएको छ। अब मैले फेरि एउटा शब्द मात्रै दोहोऱ्याउँछु, थाहा मलाई जे विश्वास गर्नुभयो त्यो विश्वास मेरो टाउको बोझ मैले रविमाथि राखेँ, रवि बाबुमाथि राखेँ। तपाईँले पनि सहर्ष विश्वास गरिदिनुहोस्। आजबाट म हिजो जय नागरिक भन्थेँ, आजबाट राजीनामा दिइसकेँ। अबदेखि म जय घन्टी।